छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
दर्शकवृन्द नमस्कार। स्पेस संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुबारे चर्चा परिचर्चा गर्दै आएका छौँ। आज सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालत बुटवल इजलासको आदेशलाई सदर गरेको छ। न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासले रवि र सँगै पूर्व डीआईजी छविलाल जोशीलाई पनि थुनामुक्त गर्न अस्वीकार गरेपछिको स्थितिका बारेमा चर्चा गर्नेछौँ। सर्वोच्चले यो आदेश दिनु पछाडि हेरेका नजिरहरूको विषयमा पनि आज चर्चा गर्नेछौँ भने सँगसँगै अब रवि र छवि जिल्ला अदालत रूपन्देहीबाट सुप्रिम सहकारीको मुद्दा नटुङ्गिँदासम्म थुनामै बस्नुपर्ने स्थिति पैदा भएको छ। यसले रवि र रासोपाका समर्थकहरूमा एक किसिमको निराशा छाएको छ भने सँगसँगै यो सहकारीको साधारण सदस्य समेत नरहेको र कतैबाट पनि सहकारीमा नजोडिएका रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा फसाइएको भनेर उनका समर्थक र रासोपाले सरकारमाथि आरोप लगाइरहेका छन्। सहकारी ठगीमा माफिया देखिएका जीबी राईलाई भने हालसम्म उन्मुक्ति दिइएको तर रविलाई भने जेलमै राखेर सजाय पूर्ति गर्न खोजिएको, सँगसँगै मिसन 84लाई पनि फेल गराउन खोजिएको लगायतका विभिन्न आरोप लागेका छन्। र अब सँगसँगै सर्वोच्चले यो फैसला गरिसकेपछि चाहिँ किन सर्वोच्चले रविलाई थुनामै राख्ने आदेश गर्यो, अब रविको अन्तिम फैसला कहिलेसम्म आउँछ, कति वर्ष लाग्छ भन्ने किसिमका जिज्ञासाहरू पनि फैलिएका छन्। यिनै जिज्ञासाहरूलाई आजको हामी कार्यक्रम मार्फत सम्बोधन गर्ने कोसिस गर्नेछौँ, जसका लागि स्टुडियोमा हामीसँग रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमा पनि जाहेरवालाको तर्फबाट उहाँले बहस गर्नुभएको थियो। यो मुद्दा सुरु भएदेखि नै उहाँले सहकारी पीडित र जाहेरवालाको तर्फबाट वकालत गर्दै आउनु भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार, स्वागत छ।
धन्यवाद, नमस्ते।
अब तपाईँले बन्दी प्रत्यक्षीकरणको यो निवेदनमा पनि जाहेरवालाको तर्फबाट बहस गर्नुभयो। खासमा सर्वोच्चले रविलाई थुनामै राख्नु पछाडिका कारण चाहिँ के के हुन्, यहीँबाट सुरु गरौँ सर।
अब म सर्वोच्च अदालतको चाहिँ 8-9 वटा चाहिँ आधारहरू यसमा खुलाएको छ। पहिलो कुरा चाहिँ के देखियो भने गोर्खा मिडियामा उहाँ चाहिँ संलग्न हुनुहुन्थ्यो, त्यसको एमडी हुनुहुन्थ्यो, त्यसको सेयर होल्डर पनि हुनुहुन्थ्यो र उहाँको नाममा पैसा चाहिँ सुप्रिम सहकारी जुन बुटवलमा स्थित छ त्यहाँबाट त्यो पैसा आएको थियो, उहाँको खातामा आएको छ। त्यो पैसा स्पष्ट रूपमा त्यो देखिन्छ, खाता नम्बरसहित अदालतले त्यो उल्लेख गरेको छ। अब सहकारी एउटा यस्तो इन्स्टिट्युसन हो जुन चाहिँ यो चाहिँ एउटा सामाजिक न्यायको लागि, यो चाहिँ न्यून आर्थिक आय भएका व्यक्तिहरूको लागि, उनीहरूको चाहिँ आर्थिक उत्थानको लागि त्यसको चाहिँ गठन गरिएको हुन्छ, त्यसको उद्देश्य त्यो हुन्छ। अब र त्यसकारण सहकारीको जुन कानुन छ त्यसमा एउटा स्पष्ट बन्दोबस्त के छ भने सहकारीको पैसा चाहिँ त्यसको सदस्य नभएको व्यक्तिलाई, त्यसको दफा 50 मा छ, सदस्य नभएको व्यक्तिलाई त्यो ऋण दिन मिल्दैन। त्यसको सदस्यको बिचमा मात्रै कारोबार हुन सक्छ, सदस्य केन्द्रित हुन्छ यो। अब यहाँ चाहिँ के छ भने उहाँहरूको बुझाइ पनि उल्टो छ, बहस पनि उल्टो छ। उहाँहरूको के भन्नुहुन्छ, ल उहाँ त सहकारीको सदस्य पनि हुनुहुन्थेन, सहकारीमा इन्भल्भै हुनुहुन्थेन, त कसरी सहकारी ठगी गर्नु हो?
यो चर्चा त छ नि सर, मैले एकैछिन, जस्तै सूर्य थापा नेतृत्वको संसदीय छानबिन समिति थियो नि, हजुर।
होइन, ठिक छ, ठिक छ, होइन त्यसमा म पछि आउँछु, पहिला अदालतको गरौँ। तर के हुन्छ भने सदस्य नभएकै कारणले उनको खातामा पैसा आयो भनेपछि त यो त स्पष्ट रूपमा यो सहकारीको पैसा अपचलन भयो, त्यो पैसा त गैर सदस्यको बिचमा त्यो जान सक्दैन। अर्को कुरा के छ भने सहकारी भनेको चाहिँ त्यो इन्भेस्टमेन्ट कम्पनी होइन। मैले बहसमा यो पनि यो मुद्दा भनेको थिएँ, सहकारी भनेको आफ्नो सदस्यहरूको बिचमा एउटा चाहिँ काम कारोबार गर्नुको लागि खडा भएको हुन्छ, त्यसले चाहिँ it's not like a investment company. अब त्यो पैसा गएको स्पष्ट रूपमा देखियो, अदालतले त्यसलाई आधार बनायो।
उहाँले भन्नुभयो मलाई थाहा छैन, तर पैसा त उहाँकै खातामा आएको छ। उहाँले भन्नुभयो मलाई यसको कुनै जानकारी छैन, तर अदालतले भन्यो त्यो सहकारीको चाहिँ ऋण तिर्नको लागि फेरि तपाईँले चेक काट्नुभएको छ, 40 लाख त्यसमा गएको छ, 2 करोड रुपियाँ तपाईँको खातामा आएको छ भनेपछि मलाई थाहा छैन भन्ने जुन कुरा हो त्यो चाहिँ खण्डित भएको छ। उनले के भने ल मैले त ऋणको लागि कुनै निवेदनै दिएको छैन, ऋणको लागि निवेदन दिएको भए, तपाईँ ऋणको लागि क्वालिफाई भएको भए, ऋणको सबै प्रक्रियाहरू चाहिँ पुरा गरेको भए त्यो ठगी नै हुने थिएन। ठगी यस कारण भयो किनभने तपाईँ त्यो सहकारीको मेम्बर पनि हुनुहुन्थेन, सहकारीमा तपाईँ जाँदा पनि जानु भएन, फर्म पनि नभए, जोडिनु पनि भएन र के गर्नु हो भने अनधिकृत ढङ्गले त्यो पैसा चाहिँ तपाईँको खातामा चाहिँ के छ भने आयो।
त्यो सहकारीमा जोडिनु पनि भएको थिएन।
र एउटा कुरा के छ भने सबभन्दा एउटा ठगीको कहीँ के देखिन्छ भने अब उहाँले एउटा प्याटर्न देखिन्छ, एउटा मात्रै सहकारी होइन, मैले अदालतको बहसमा पनि भनेको थिएँ, there is a clear pattern. एउटा मात्रै सहकारी होइन, पाँच पाँचवटा सहकारीमा एउटै मोडस अपरेन्डी, एउटै डिजाइनमा पाँचवटा सहकारी चाहिँ ठगिएको छन्। त्यो पैसा चाहिँ के छ भने उहाँको खातामा आएको छ, गोर्खा मिडियामा आएको छ, जुन कुरा सहकारीको कानुनले चाहिँ त्यो एलाउ गर्दैन। र त्यसको पनि के हुन्छ भने हरेक सहकारीको एउटा चाहिँ टेरिटोरियल जुरिस्डिक्सन हुन्छ, अर्थात् बुटवलको जुन सहकारी छ त्यसको चाहिँ क्षेत्राधिकार भनेको बुटवलमा मात्रै हो, काठमाडौँमा होइन।
तर यसका मुख्य नायक त जीबी राई होला नि त।
अब होइन, जीबी नाइके ठिक छ, एउटा यो चाहिँ के हुन्छ भने सङ्गठित अपराध हो। सङ्गठित अपराधमा को नाइके र के भन्दा पनि त्यसमा इन्भल्भ भएका सबै व्यक्तिहरूको चाहिँ के छ भने दायित्व हुन्छ। जीबी राई पनि हो, जीबी राईलाई आखिर उहाँ पनि गृहमन्त्री हुनुहुन्थ्यो नि, तर त्यसमा के उहाँले पहल गर्नुभयो? तर एउटा कुरा म के भन्छु भने जीबी राईलाई उहाँहरूले समात्न नखोजेकै हो, त्यो चाहिँ हामी स्पष्ट रूपमा त्यो कुरा बुझ्न सक्छौँ। किनभने जीबी राई उपस्थित भएपछि झन् त्यो लुकेका कुराहरू पनि उहाँहरूको जुन अरू अपराधहरू छ त्यो कुरा पनि बाहिर आउँछ।
भनेपछि तपाईँ जीबी राई र रवि लामिछानेलाई जोडेर हेर्दाखेरि चाहिँ जीबी राईलाई चाहिँ राजनीतिक संरक्षण मिलेको छ, रविमाथि चाहिँ राजनीतिक प्रतिशोध साधिएको छ भन्ने केही हदसम्म सत्य हो?
त्यसमा होइन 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 होइन, यो होइन। राजनीतिक संरक्षण कसबाट मिल्यो भन्दाखेरि जीबी राईमाथि एउटा स्पष्ट राजनीतिक संरक्षण दिने व्यक्ति गृहमन्त्री हुँदाखेरि रवि लामिछाने नै हो नि, किनभने उनीहरूको त मिलोमतो छ नि त, मिलो एकदम एकदम त्यो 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 उहाँबाट चाहिँ, किनभने गृहमन्त्री हुँदाखेरि उनको कार्यकक्षमा पटक पटक भेटेकै हो, त्यो फोटो नै सार्वजनिक भएको छ।
हजुर, रविले गृहमन्त्री हुँदा जीबीलाई संरक्षण दिए,
रवि लामिछानेको चाहिँ स्पष्ट संरक्षण छ। रवि लामिछाने गृहमन्त्री भएको बेलामा उनले साँच्चीकै प्रयास गरेको भए समातिन सक्थे नि, उनले के पहल गरे? खालि के चाहिँ लफाजी गरे, म आकाशमा भए पनि पातालमा भए पनि लिएर आउँछु भने, तर केही पहल गरेको देखेन, खालि मूर्ख बनाउने काम भयो। किनभने जीबी राईलाई पक्राउ परेको चाहिँ रवि लामिछानेको इन्ट्रेस्टमा थिएन, किनभने जीबी राई पनि समातिए भने त उनले जम्मै लुकेको कुरो अरू पनि बाहिर ल्याउँछन् नि। अहिले त अलिकति चाहिँ केही कुराहरू पर्दा पछाडि छन्, उहाँहरूको सारा जोड के छ भने यो जम्मै जीबी राई मात्रै हो, रवि लामिछाने निर्दोष छन्। तर अदालतले सबै कच्चा चिट्ठा खोलिदियो। अदालतले भने तपाईँ त यो टिभी सञ्चालन गर्ने मेन उसमै तपाईँ हुनुहुन्थ्यो, टिभी सञ्चालन नहुँदै तपाईँ त्यसमा संलग्न हुनुभएको छ, त्यसको माइनेटमा तपाईँ कार्यकारी निर्देशक भएर म्यानेजिङ डिरेक्टर भएर तपाईँले साइन गरेको छ, त्यो स्थापना नहुँदै, त्यसपछि नहुँदै त्यो जुन कम्पनी गठन हुँदाखेरि त्यो माइनेटमा उहाँको सिग्नेचर छ कार्यकारी निर्देशक भएर, त्यस कारण त्यसपछि उहाँ चाहिँ कार्यकारी निर्देशकमा छोडे, म्यानेजिङ डिरेक्टरमा अब छैन भने छोडेपछि पनि उनले चेक काटेका छन् र त्योभन्दा अगाडि पनि चेक काटेको देखिन्छ।
गोर्खा मिडिया स्थापना नहुँदै।
भन्दाखेरि त एउटा चाहिँ के छ भने जीबी रामी र कुमार रम्तेल भन्ने एकजना सहप्रतिवादी छन्, क्याटेगोरीको उनले के भनेका छन्, यो चाहिँ रवि लामिछाने जीबी राईले नै यो पैसा अपचलन गरेर ल्याएका हुन्, उनीहरू चाहिँ इक्वली यसमा चाहिँ दोषी छन् भनेर बोलेको छन्। त्यस कारण के छ भने उनीहरूको रवि लामिछाने एन्ड कम्पनीको एउटा चाहिँ के थियो भने सारा चाहिँ दोष जीबीलाई मात्रै सुम्पने, तर उनको पनि इक्वली, किनभने उनी पनि म्यानेजिङ डिरेक्टर थिए यो कम्पनीमा, यिनी पनि सेयर होल्डर थिए र वास्तवमा साँच्चीकै भन्यो भने अदालतले ठ्याक्कै एउटा कुरालाई समात्यो। यिनले के भनिराखेको थियो भने आफ्नो बयानमा कि मैले त एक रुपियाँ पनि लगानी गरेको छैन, मेरो त ऊ छैन, मेरो यसमा संलग्नता छैन, पैसा कहाँबाट आयो यो त्यो पनि थाहा छैन, त लगानी नगरिकन त्यसबाट लाभ लिन खोज्नु त्यो आफैमा एउटा आपराधिक कर्म भयो। आफूले लगानी नगर्ने तर सेयर देखाउने, सेयर बेचेको देखाउने त्यो पनि एउटा चाहिँ कृत्य काम गर्यो, त्यसमा त मुद्दै चलेको छैन। वास्तवमा त्यो पनि एउटा अर्को अपराध हो कि लगानी नगरिकन त्यसै सेयर बनाउने, त्यसपछि चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा झुटो विवरण पेश गर्ने। र त्यति मात्र नभएर के गर्नुभएको छ भने यो जुन पैसा त उहाँको खातैमा आएको पनि देखियो। त्यस कारण के छ भने स्पष्ट रूपमा चाहिँ के छ भने रवि लामिछाने पनि इक्वली त्यसमा दोषी छन्।
जस्तै हजुर,
र एउटा कुरा के छ भने रवि लामिछाने त म्यानेजिङ डिरेक्टर हुन् नि। म्यानेजिङ डिरेक्टर भनेको कम्पनीको ब्रेन हो। त्यो पैसा कहाँबाट आइरहेछ, कसको लागि चेक काटिएको छ, कम्पनीमा के हुँदैछ, बरु अरू सञ्चालकलाई थाहा नहुन सक्छ, अरू सेयर होल्डरलाई थाहा नहुन सक्छ, तर म्यानेजिङ डिरेक्टर भनेको त कस्तो हो भने त्यो अल इन अल हो, डे टु डे अपरेसनमा ऊ सहभागी हुन्छ। अनि उसले म थाहा छैन पैसा कहाँबाट आयो थाहा छैन भन्न मिल्छ। अर्को कुरो के छ भने मैले चाहिँ सित्तैमा यो भएको हो भन्ने, अर्कोतिर अर्को
रविले त आफ्नो लोकप्रियतालाई देखेर चाहिँ जीबी राईले अफर गरेको भन्ने छ नि त, उनले मेरो लगानी छैन भन्ने बयान दिएका छन् नि।
होइन, त्यो त अब एउटा के छ भने उनले के भने भन्ने आधार भन्नेलाई अदालतले हेर्दैन। अदालतले के हेर्छ भने जस्तो उनले भने कि मैले यो 1 रुपियाँ हालेको छैन, तर उनले जुन आएको स्रोत 1 करोड 80 लाख रुपियाँको जुन उनले स्रोत के भनेको छन् भने मैले चाहिँ मेरो चाहिँ पैतृक सम्पत्तिबाट ल्याएको हुँ भनेका छन्, मेरो अन्य कारोबारबाट ल्याएको छु भनेका छन्। एकातिर चाहिँ त्यो स्रोत चाहिँ लगानीको स्रोत त्यो भनेर देखाउने फर्म भर्दाखेरि, अनि अर्कोतिर चाहिँ मैले 1 रुपियाँ पनि लगानी गरेको छैन, कागजमै आयो कागजबाटै गयो, त्यो पनि त अपराध हो नि त।
जस्तै यो सुप्रिमकै कुरा मैले जोड्न चाहेको वकिल साहब।
त्यो त्यस कारण के छ भने यो ढाँटेको कुरा काटे मिल्दैन के यो सबै।
सुप्रिममा अरू त बाहिर छन्, रविलाई मात्र किन थुनामा भन्ने पनि प्रश्न छन्। जस्तै सहकारी, त्यो सुप्रिम सहकारीका सञ्चालक, व्यवस्थापक र कर्मचारीलाई तपाईँलाई पनि थाहा छ होला, न्यूनतम धरौटीमा रिहा गरिएको छ उहाँहरूलाई। जस्तै तत्कालीन सञ्चालक राजु बराल, सहकारीका पूर्व सचिव दिपेश पुनहरूलाई चाहिँ उन्मुक्ति दिइयो, रविलाई मात्र किन थुना?
होइन, दिपक, मेरो विचार मेरो जानकारीमा चाहिँ दिपेश पुन पनि थुनामा छन् है, मेरो जानकारीमा तपाईँ चेक गर्नुहोला यो फ्याक्ट्स।
दिपेश पुन। अह अह
र त्यो कम्पनीका त्यो चाहिँ सहकारीका जुन अध्यक्ष लगायत ओम गुरुङ लगायत धेरैजना थुनामा छन् की होल्डरहरू। अब चाहिँ के छ भने सानातिना कर्मचारीहरू त्यो सबैलाई धरौटीमा थुनेको होला, तर के पोजिसनमा रहेकाहरू जसले चाहिँ निर्णायक भूमिका खेल्दछ त्यसलाई थुन्ने हो, जसले चाहिँ अपचलन गरेको स्पष्ट देखिन्छ। त्यहाँ कर्मचारी भएको कारणले त्यहाँ चाहिँ के छ भने कार्यालय सहयोगीको रूपमा काम गरेकोलाई पनि थुन्नुपर्छ भन्ने धारणा होइन। त्यस कारण के छ भने त्यसका कि जुन पात्रहरू छन् ती सबै थुनामा छन्, त्यसको ओम गुरुङहरू पनि थुनामा छन्। त्यो सहकारीको जुन अध्यक्ष थिए त्यसमा चाहिँ अधिकांश अब केही मान्छेहरू फरार छन्, अब फरारको खोजी गर्दै होला। अब एउटा फरार त मेन की फिगर एउटा जीबी राई नै हुन्, तिनलाई पनि अब मान्छेहरूको जानकारहरूले भन्छन् कि रवि लामिछाने एन्ड कम्पनीकै मिलो मतमा उनलाई भगाइयो। उनी गृहमन्त्री हुँदाखेरि जीबी लामिछाने यो जीबी राईलाई समात्ने कुनै पनि प्रयास गरेको देखिएन, खालि बाहिर।
तर अहिलेको सरकारले चाहिँ के प्रयास गरिरहेको देख्नुहुन्छ त?
होइन, अहिलेको सरकार त यो पनि भ्रष्टाचारको सरकार हो, यसले गर्ने कुरा म देख्दिनँ। त्यस कारण के हो भने एउटा गल्तीले अर्को गल्तीलाई सही ठहराउन सकिँदैन। Two wrong cannot make right.
जस्तै
अघि म आउँदा आउँदै एकजना मनुष्यले फोन गर्यो, उसले भने कि अहिलेको पनि यो भ्रष्टाचार धेरै भइरहेको छ, खालि रवि लामिछाने मात्रै किन? मैले भने रवि लामी जो जो हो सबै समातिनु पर्यो नि त। रवि लामिछानेलाई एउटा भ्रष्टाचारलाई छोडेर अरूलाई जोगाउनु पर्यो भन्ने कुरा हुँदैन नि। जो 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 होइन हो, त्यो हाम्रो आवाज के हुनु पर्यो भने irrespective of their position, irrespective of their political party, कुन पार्टीमा छन्, कुन धर्मका हुन्, कुन जातिका हुन्, कुन समुदायका हुन् भन्ने कुराबाट निरपेक्ष रहेर उनीहरू प्रति व्यक्ति प्रमाणको आधारमा, उनीहरूको संलग्नताको आधारमा जुनसुकै पनि अपराध कर्म, चाहे भ्रष्टाचार होस्, सहकारी ठगी होस्, सबैलाई समान रूपमा कानुनको दायरामा, न्यायको दायरामा ल्याउनु पर्यो।
त्यही अरूलाई पनि समाउनु पर्यो।
र अब यो तर्क गर्नु कि होइन फलानालाई किन समातेन, जीबी राईलाई समातेन, त्यस कारण रवि लामिछानेलाई छोड्नुपर्छ, यस्तो तर्क हुँदैन। रवि लामिछानेलाई समातेको ठिक छ, जीबी लामिछानेलाई पनि खोज्नु पर्यो, धनराज गुरुङलाई पनि समात्नु पर्यो, अरू को को छन् उनको श्रीमतीको नाममा रेड कर्नर नोटिस जारी गरेको छ तिनलाई पनि दायरामा ल्याउनु पर्यो। अब जति पनि जसको जहाँ जे संलग्नता देखिन्छ त्यो सबैको चाहिँ एउटा विश्वसनीय अनुसन्धान हुनु पर्यो र प्रमाणले पुगेसम्म उनीहरूलाई चाहिँ दण्डित गर्नु पर्यो। हाम्रो अडान चाहिँ त्यो हुनुपर्छ। फलाना चाहिँ अरू पनि भ्रष्टाचारी छन्, त्यस कारण यो यसलाई चाहिँ छोड्नु पर्यो भन्ने तर्क चाहिँ त्यो त्यसलाई साउन्ड लजिक मान्न सकिँदैन।
जस्तै सामान्यतया सर्वसाधारणको स्वतन्त्रतासँग जोडिएको अथवा सरोकार राख्ने चाहिँ बन्दी प्रत्यक्षीकरणको निवेदन भनिन्छ। अब यो रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको निवेदनलाई चाहिँ निकै लम्ब्याइयो भन्ने र टीका टिप्पणी पनि भइरहेका छन्। 6 पटकसम्म हेर्न नमिल्नेमा राखियो, अन्तिममा आएर चाहिँ वैशाख 7 गते चाहिँ यो निवेदन दिएकी थिइन् रविको पत्नी निकिता पौडेलले सर्वोच्चमा। यत्रो लामो समय चाहिँ किन यसलाई हेर्ने नमिल्नेमा धकेलियो?
होइन, यसमा यस्तो छ, यो पनि एउटा भ्रम छ। यो बन्दी प्रत्यक्षीकरणको निवेदन त एउटा रणनीतिक ढङ्गले अगाडि बढाइएको हो। बन्दी प्रत्यक्षीकरणको इस्यु भन्दा पनि इस्यु चाहिँ 73 नम्बरको हो। 73 नम्बर भनेको बुटवलको जुन आदेश छ। एउटा कुरा हामीले के बुझ्नु पर्यो भने बन्दी प्रत्यक्षीकरणले स्पष्ट रूपमा प्रथम दृष्टिमै यदि थुना गैर कानुनी छ भने त्यस्तो स्थितिमा मात्रै आकर्षित हुन्छ। एउटा कम्पिटेन्ट कोर्टले थुनामा पठाइसकेको कुरामा, उच्च अदालतले एउटा थुनामा पठाइसकेको कुरामा त्यसमा बन्दी प्रत्यक्षीकरणको रिट आकर्षित हुँदैन। उहाँहरूले चाहिँ के छ भने बन्दी प्रत्यक्षीकरणको रिट लिएर आउनु हो, त्यो नै म्यानाफाइड छ, त्यो आकर्षितै हुँदैन त्यो बन्दी प्रत्यक्षीकरणको रिट। बन्दी प्रत्यक्षीकरणको रिट खालि के छ भने अरू मुद्दा चाहिँ के छ भने सुनवाईमा ढिलाइ हुन्छ, त्यस कारण त्यसमा चाहिँ त्यो बन्दी प्रत्यक्षीकरण पनि जोडेपछि लगातार सुनवाई हुन्छ। तर एउटा कुरा के छ भने आखिर गरियो भन्ने कुरा होइन, त्यहाँ त के हुन्छ भने जुन मुद्दा पनि यदि हेर्न नमिल्ने इजलासमा पर्यो भने, जस्तो भन्नुहोस् न उहाँको मुद्दा दुईचोटि त उहाँकै कुनै बेला वकिल रहिसकेका बेन्चमा पर्यो, उनले हेर्न मिल्छ त? पारियो भन्ने हुँदैन, गोला प्रथा छ, पार्ने भन्ने छैन।
अहिले त यो आरोप पनि छ नि, पार्टीका न्यायाधीशले चाहिँ रविलाई थुनामै राख्ने आदेश गरे भन्ने,
होइन, अब छोड्नुहोस्, अब त्यो भन्ने अब त्यो कुराको अहिले
त्यो हुँदैन भनेपछि गोला प्रथाबाट चाहिँ न्यायाधीश चुनिन्छन्।
अहिले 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 चाहिँ त्यहाँ चाहिँ गोला प्रथामा आजको मुद्दा कुन कुन न्यायाधीशले हेर्ने, कुन मुद्दा कुन न्यायाधीशले हेर्ने भन्ने कुरा चाहिँ के छ भने त्यो चाहिँ लटरी सिस्टम छ, गोला प्रथा छ। गोला प्रथामा जुन न्यायाधीश कहाँ पनि पर्न सक्छ। दुईचोटि त उहाँकै कानुन व्यवसायी भएर काम गरेको एकजना न्यायाधीश, एकजना कानुन व्यवसायी हुनुहुन्थ्यो, अहिले उहाँ सर्वोच्च अदालतको न्यायाधीश बनाइनु भएको छ, उहाँकै बेन्चमा पर्यो अनि उहाँले हेर्न मिल्छ त? अनि त्यो त गोला प्रथाले पारेको हो नि, त्यो त पारिएको होइन नि। त्यस कारण के हो भने यो पारियो भन्ने कुरा होइन। र आज सुनवाई भएन भने पनि भोलिपल्टै सुनवाई राखिएको छ नि। अरू मुद्दा एकचोटि हेर्नु सुनवाई भएन भने अर्को 6 महिनापछि जान्छ। सर्वोच्च अदालतमा आज यदि मुद्दा सुनवाई हुन सकेन भने, पालो आएन भने या कुनै कारणले भएन भने 4 महिना 5 महिना पछाडि तकिने छ। आजको भोलिपल्ट राख्दै आएको छ। त्यस कारण के छ भने यो कुरो चाहिँ के छ भने यो यस्तै भ्रमको खेती, झुटको खेती गरेर पनि यो रवि लामिछानेको यो हालत भएको हो। यो कुरा पनि हामीले बुझ्नु जरुरी छ। खालि चाहिँ के छ भने अनावश्यक स्टन्टबाजी गर्ने, अनावश्यक चाहिँ के छ भने भ्रममा पार्न खोज्ने, त्यो फैसला आदेश गर्ने न्यायाधीशलाई ट्रोल गर्ने, त्यो मुद्दामा बहस गर्ने वकिलहरूलाई चाहिँ के छ भने गाली गलोज गर्ने, यो त वास्तवमा यिनीहरूको जुन टिम छ नि, यो त नेपाली समाज र त्यसको सभ्यता, त्यसको संस्कृतिको लागि खतरा छ। अश्लील शब्दमा चाहिँ गाली गलोज गरिन्छ। अहिले तपाईँले मेरो उसमा हेर्नुभयो भने त्यसमा न्युज लेखेकोमा हजारौँले चाहिँ के छ भने त्यो गाली गलोज भल्गर शब्दमा गर्छन्। हो, यस्तो हो हो भयो हो यस्ता चाहिँ उदण्ड मान्छेहरू, अराजक मान्छेहरू जोसँग कुनै सभ्यता छैन, संस्कृति छैन, कुनै महिलाले अलिकति रवि लामिछानेको आलोचना गर्ने बित्तिकै त्यसलाई चाहिँ यति ज्यादा चाहिँ आक्रमण गर्छन् अश्लील शब्दमा कि यो त सामाजिक जुन सञ्जाल छ त्यसलाई एउटा दुर्गन्धित बनाउने, त्यसलाई गर्ने यिनीहरूको हात छ।
करिब 4 महिना अगाडि त तपाईँमाथि हातपातको स्थिति पनि आयो।
यो यिनीहरूको एउटा फौज तयार गरेको छन्, पालिएका मान्छेहरू छन्, तलबमा राखिएको छन्, खटाइएको छन् र एउटा तलब दिएर राखिएका मान्छेहरूले त्यसरी आक्रमण गराइन्छ। भनेपछि यो रवि लामिछाने एन्ड कम्पनी त नेपाली समाजको संस्कृति, सभ्यता, त्यसको मूल्य मान्यताको लागि चाहिँ खतरा हो। महिलाहरूलाई सम्मान, अलिकति कुनै महिलाले चाहिँ आलोचना गरेर हेर्नुहोस् त, आज यो इन्टरभ्यू तपाईँको छ नि, तपाईँलाई नै कति गाली गलौज आउला, तपाईँ हेर्नु होला। म बाजी ठोकेर भन्छु त्यो युट्युब
तर अब न्यायालयले गरेको निर्णयलाई त हामीले अनावश्यक रूपमा टीका टिप्पणी गर्न भएन। हिजो सर्वोच्चको मैले आदेश हेरेँ, त्यसमा पनि भनिएको छ स्वच्छ, अब अदालतले गरेको आदेशमा स्वच्छ टीका टिप्पणी गर्न सकिन्छ।
हो, त्यो चाहिँ त्यो प्रश्न मैले उठाएको थिएँ। मैले भने कि बुटवलको न्यायाधीशलाई यसरी चाहिँ के छ भने गाली गलोज गरिएको छ, ट्रोल गरिएको छ, मार्ने धम्की दिएको छ, घरै जलाइदिन्छु भन्ने धम्की त्यहाँ दिएको छ र कानुन व्यवसायहरूमाथि पनि गाली गलोज गरिएको छ।
हजुर।
भनेपछि त्यो कुरा चाहिँ अदालतले आफ्नो आदेशमा एक्नोलेज गर्यो। तर अब यो त यिनीहरूले मान्नेवाला छैन, किनभने यति असभ्यहरूको जमात छ, त्यो कुनै राजनीतिक संस्कार छैन, सभ्यता छैन। एउटा चाहिँ होइन, कानुन त छ, तर एउटा कुरा के छ भने यो हजारौँ मान्छेहरू, जस्तो भन्नुहोस् न, हजारौँ मान्छेहरूबाट चाहिँ एउटै मान्छेको 50वटा आइडी क्रिएट गरेर गर्न लगाइन्छ, फेक आइडीबाट प्रयोग गरिन्छ।
त्यो उल्लङ्घन गरेपछिको पनि त कानुन होला नि केही।
तर पात्र त उनीहरू नै हुन्। त्यस कारण के छ भने अब त्यो सबैलाई अब साइबर ब्युरोको कति क्षमता छ, 3-4 जना मान्छे त्यहाँ राखेको छ, कतिजनालाई मुद्दा गर्ने, दिनकै सैकडौँ चाहिँ उजुरी आउँछन्, त्यो छानबिन गर्ने, मुद्दा दायर गर्ने, त्यो पनि क्षमताको अभाव छ। त्यस कारण के हो भने एउटा राजनीतिक दल भएपछि, राजनीतिक व्यक्ति भएपछि एउटा राजनीतिक ढङ्गले नै व्यवहार गर्नु पर्यो। त्यसलाई चाहिँ के छ भने एउटा ठिक छ, सभ्य शब्दमा आलोचना गर, बहस गर, छलफल गर, यो कारणले रवि लामिछानेको संलग्नता छैन भनेर गर, तर चाहिँ के छ भने यो भेडा बाख्रा जस्तो अन्धसमर्थक जस्तो भएर दिमाग चाहिँ के छ भने साइको जस्तो भएर चाहिँ जुन व्यक्तिहरू प्रस्तुत हुन्छ नि, त्यो त खतरनाक छ नि। यो त नेपाली समाजको एउटा चाहिँ यो त सभ्यता र संस्कृति, मूल्य, मान्यता सबैको लागि यिनीहरू खतरा छन्। सहकारी मात्रै ठगेको छैनन्, यहाँ त नेपाली समाजको मूल्य र मान्यतालाई पनि भत्काउने, त्यो त अदालतले त्यो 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 कुरा त्यसै मेन्सन गरेको होइन, त्यो कुरा त्यसै अहिले आज तपाईँ हेर्नुहोस् त्यो आदेश गर्ने न्यायाधीशहरूमाथि कति गाली गलौज गरिँदैछ होइन।
अब मैले थोरै तपाईँ जाहेरवालातर्फकोबाट बहस गर्दै आउनुभएको छ, अथवा भनौँ सहकारी पीडितलाई चाहिँ न्याय मिल्नुपर्छ भनेर तपाईँले न्यायालयमा वकालत गर्नुहुन्छ। यो सुप्रिम सहकारीको कुरा गर्ने हो भने पछिल्लो समय एउटा निकै भनौँ न अलिकति गम्भीर विषय चाहिँ बाहिर आयो। मुख्य अभियोजनकर्ता अथवा जाहेरकर्ता बनाइएका नारायण पहराई भन्ने व्यक्तिले मैले रवि लामिछानेलाई किटान गरेर जाहेरी दिएको होइन, बचत फिर्ता पाउनुपर्छ भनेर जाहेरी दिएको हुँ, प्रहरीले दुरुपयोग गर्यो भनेर चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको छ। मैले स्वयं पनि कुरा गरेको छु, यसलाई तपाईँले कसरी लिनुभएको छ?
हो हो, यो नै एउटा छानबिनको विषय हो।
हो,
किनभने रवि लामिछानेका मान्छेहरूले त्यो चाहिँ जाहेरवाला उजुरीकर्ताहरूलाई धम्काउने, प्रलोभनमा पार्ने, तर्साउने, सके प्रलोभनमा पार्ने, नभए तर्साउने, धम्की दिने यो कामहरू भइरहेको छ। र उनीहरूबाट चाहिँ के छ भने मैले त उजुरी नै दिएको छैन, एकजना मात्रै होइन, धेरैजनाले त्यस्तो 4-5 जनाको चाहिँ स्टेटमेन्ट दिन लगाएको छ।
धेरैजना 2, 3, 4 जना आइसक्नुभयो।
मैले यो कुरा हिजो बहसमा पनि भने, यो नै एउटा crime of obstruction of justice हो, यो न्यायिक प्रक्रियामा अवरोध हो, जुन पीडितलाई नै होस्टाइल बनाउन खोज्ने। जस्तो कहिलेकाहीँ के हुन्छ भने रेप मुद्दामा के हुन्छ भने त्यो महिलालाई होइन मैले त त्यतिकै यो उजुरी दिएकै होइन या यो झुटो हो भनेर होस्टाइल बनाइन्छ प्रलोभनमा दिएर। अहिले सर्वोच्च अदालतले धेरै नजिरहरू दिएको छ कि असमान शक्ति सम्बन्ध छ, पीडित भनेको महिला या यिनीहरू पनि आवाजविहीनहरू हुन्, यिनीहरूलाई प्रलोभनमा पनि पार्न सक्छन्, त्रासमा पनि पार्न सक्छन्, आशमा पनि पार्न सक्छन्। त्यस कारण यस किसिमको चाहिँ उनीहरूको आउन सक्छ, तर अदालतले त्यस्तोलाई ट्रस्ट गर्दैन, अदालतले तिनीहरूको कुरामा जाँदैन। फेरि एउटा कुरा के छ भने यो कुनै लेनदेन मुद्दा होइन। जसो तपाईँ र मेरो बिचको कुनै मुद्दा छ भने, लेनदेनको मुद्दा हो भने ठिक छ, मैले यो उजुरी फिर्ता लिएँ या मैले चाहिँ मेरो भनाइ यो थिएन भनेर तपाईँले एउटा एक किसिमको मिलापत्र पनि हुनसक्छ। त्यहाँ सङ्गठित अपराध जोडिएको छ, सम्पत्ति शुद्धिकरणको कुरा जोडिएको छ, त्यसमा मिलापत्र हुँदैन। र उजुरीकर्ताको काम भनेको चाहिँ के छ भने त्यो मुद्दा चलाउने होइन, उसले चाहिँ उसलाई थाहा पनि नहुन सक्छ। जस्तो भन्नुहोस् न, तपाईँ कुनै ब्याङ्कमा खाता खोल्नुहुन्छ, तपाईँलाई थाहा छ त्यो ब्याङ्कको सिओ को हो, तपाईँलाई थाहा छ त्यो ब्याङ्कको अरू कर्मचारीहरू को हुन् थाहा छ, त्यसको म्यानेजमेन्टमा रहेका को हुन् थाहा छ, र तपाईँलाई कतिवटा चेन्ज भइसक्यो थाहा छ तपाईँले। तपाईँको भोलि तपाईँको पैसा झिक्न जानु हो, तपाईँले पैसा फिर्ता पाउनु भयो भने के गर्नुहुन्छ? यसमा मैले खाता खोलेको थिएँ, मेरो पैसा फिर्ता भएन, यो पत्ता लगाएर को के हो, कसको संलग्नता छ, हो
सिधै भन्नुपर्दा सुप्रिम सहकारीका जाहेरीकर्ताहरूलाई चाहिँ मेनिपुलेट गरिएको छ।
एक्ज्याक्टली गरिएकै हो। र एउटा कुरा म तपाईँले भन्नु, त्यो भएको भए रवि लामिछानेलाई उनीहरूको उजुरीको आधारमा समातियो, त्यो बेला नै उनीहरू आउन सक्थे होइन, मैले त उजुरी नै दिएको होइन। रूपन्देही जिल्ला अदालतमा मुद्दा चल्दाखेरि पनि ती सबै पीडित आएको थिए, त्यहाँ पनि यो प्रश्न उठाइएन होइन। त्यसपछि बुटवलमा पनि त्यो प्रश्न उठेन, अहिले आएर किन यो प्रश्न उठ्यो भनेपछि यो चाहिँ मेनिपुलेटेड हो, यो चाहिँ होस्टाइल बनाऊ, यो नै this a crime of obstruction of justice. हिजो मैले मुद्दामा के भनेको थिएँ, यो पनि एउटा थुनामा राख्नुपर्ने आधार हो, किनभने पीडक जुन छ त्यो शक्तिशाली छ, सार्वजनिक पद धारण गरेको व्यक्ति हो, उसँग पोलिटिकल पावर छ, इकोनोमिक पावर छ। र एउटा कुरा मैले पनि भनेको थिएँ, यो आर्थिक अपराध जुन हो नि, यो चाहिँ एउटा निरन्तरको अपराध हो, यो चाहिँ हत्याको अपराध भन्दा पनि यो गम्भीर हो। हत्या त के छ भने एउटा व्यक्ति मर्छ र एउटा मान्छे कहिलेकाहीँ आवेशमा आएर पनि हत्या गर्न सक्छ, तर यो आर्थिक अपराध भनेको चाहिँ के छ भने आज हजारौँ मान्छेहरूलाई पीडित बनाइएको छ, हजारौँ मान्छेहरूको पैसा अपचलन भएको छ, उनीहरूले आफ्नो औषधि गराउन पाएका छैनन्, कसैको श्रीमतीको किडनी फेल छ, होइन होइन सुन्न होइन, त्यस कारण म दिन्छु, त्यो म दिन्छु।
तपाईँले यो पीडितको कुरा गरिराख्नु भयो, मैले एउटा गम्भीर विषय जोड्न खोजेको सर, त्यसको जवाब पनि तपाईँ त्यसैसँग जोडेर दिनुहोस्।
त्यस कारण के छ भने इन्टायर सोसाइटी नै पीडित भएको छ, धेरै ठुलो सङ्ख्यामा मास स्केलमा चिटिङ भएको छ। त्यस कारण के छ भने यो चाहिँ उसले एउटा पीडितले, सबै पीडितले त भनेको छैन नि। त्यस कारण के छ भने र यसमा के छ भने त्यो उजुरीलाई टेकेर र उजुरी नपरे पनि राज्यले मुद्दा चलाउन सक्छ नि, उजुरी नै पनि चाहिँदैन, उजुरी नै।
एकजना उजुरीकर्ताले त मैले बचत गरेको भन्दा 10 लाख बढी रकम उल्लेख गरेर जाहेरी दर्ता गरिया छ भनेर पनि टिप्पणी गर्नुभएको छ। खैर यी कुराहरू तपाईँले भनिसक्नुभयो।
खैर अब यो कुरा गरेको छ कि छैन के छ त्यो कुरा फाइनल हुँदाखेरि हेरिएला र कहिलेकाहीँ टाइप मिस्टेकहरू पनि हुन्छ या होइन के हो, उनको कुरालाई अहिले त्यत्तिकै पत्याउनु पनि के कारण छ र, होइन?
मैले अहिले तपाईँलाई जोड्न खोजेको भनेको जस्तै मुलुकमा 2 दर्जनभन्दा बढी सहकारी ठगीका प्रकरणहरू छन्। 2 दर्जनभन्दा बढी सहकारी चाहिँ ठगिएको अथवा त्यहाँ चाहिँ आर्थिक अनियमितता भएको भन्ने प्रतिवेदन उच्च स्तरीय छानबिन समितिले पनि बनाएको थियो। अहिले पनि यी विषय चर्चामा छन्। तर यहाँ अनुसन्धान अगाडि बढेको भनेको सिर्फ रवि लामिछाने जोडिएको सहकारीमा मात्र किन भयो भन्ने पनि प्रश्न उठ्छ नि त।
होइन, यो कुरा पनि एउटा अज्ञानताको उपज हो। आज चाहिँ के छ भने 800 मान्छे चाहिँ सहकारीको मुद्दामा थुनामा छन्, बुझ्नु भएन?
यो अलि चर्चित मान्छेको केस भएर उसो भए हाइलाइटमा आएको हो।
होइन, यो त यिनको मात्रै नाम आउँछ, अरू थुनामा गएका, अरू मुद्दा चलिरहेका, अरू चाहिँ पक्राउ पुर्जी जारी गरेका, रेड कर्नर नोटिस जारी गरेका, यो हो। यो धेरै मान्छेहरूले चाहिँ के छ भने अज्ञानतामा बोल्छन्, विदाउट इन्फर्मेसन बोल्छन्, सूचनाको समग्रमा परिस्थितिको ज्ञान हुँदैन, बुझ्नु भएन? 800 मान्छे थुनामा छ, बुझ्नु भएन? कतिवटा सहकारीको मान्छेहरू थुनामा छन्, कति चाहिँ के छ भने पक्राउ पुर्जी जारी भएको छ, कति भागाभाग भएको छ, कतिको ताला लागेको छ। धेरै ठुलो सङ्ख्यामा चाहिँ के छ भने सहकारीहरू समस्याग्रस्त घोषित गरिएको छन्, अनुसन्धान प्रक्रिया जारी छ। अब चाहिँ के छ भने अब यहाँ त के छ भने एकहरो एउटा प्रोपोगन्डा के गर्न लगाइन्छ, होइन रवि लामिछानेको मात्रै गर्दैछ, रवि लामिछानेको मात्रै गरिँदै छैन, थुप्रैवटा सहकारीको 800 मैले भने नि तकरिबन 800 मान्छे थुनामा छन् सहकारीको मात्रै मुद्दामा। त्यस कारण के छ भने यो चाहिँ एउटा भ्रमको खेती हो। र एउटा कुरा के छ भने यो एकहरो चाहिँ के छ भने यो सोसल मिडियाको दुरुपयोग गरेर आम मान्छेको चाहिँ माइन्डलाई वास गरिएको छ, साइको बनाइएको छ र उनीहरूलाई के लाग्छ भने र एकहरो एउटा व्यक्तिलाई चाहिँ देवत्वकरण गरिएको छ, यो व्यक्ति भगवान हो, मुलुकको चाहिँ यो स्याभियर हो, यसले चाहिँ हाम्रो मुक्तिदाता हो, मुलुकलाई यो मुक्ति दिन आएको हो, अमेरिकाबाट यो चाहिँ त्यसै कारणले अवतरण भएको हो भन्ने भाष्य निर्माण गरिएको छ। तर अमेरिकाबाट पनि त त्यहाँ ठगिएको काण्डबाट भागेर आएको हो नि त, टिक्न नसकेर आएको हो नि, त्यहाँ पनि कतिवटा काण्ड छ नि। यहाँ पनि आउने बित्तिकै त अमेरिकाको नागरिकता लुकाएर अनि टिभीमा कार्यक्रम सञ्चालन गरेको हो नि, कानुनको उल्लङ्घन हो नि, विदेशीले नेपालमा कार्यक्रम चलाउनु पाउँछ टेलिभिजनको। त्यसपछि नेपाली निष्क्रिय भइसकेको नेपाली नागरिकता प्रयोग गरेर चुनाव लडेको हो नि, मुलुकको करोडौँ रुपियाँ त बर्बाद भयो नि, त्यसबाट चुनावमा खर्च भयो नि, मुलुकको ट्याक्स पेयरको पैसा हो नि। त्यस कारण के छ भने यो नै सबभन्दा ठुलो झुट थिएन। त्यति मात्रै कुरा अहिले पासपोर्टमा उसको पनि त्यो पनि त्यो आफैमा एउटा के छ भने कैयौँ वर्ष कैद हुन सक्ने मुद्दा छ, किनभने तपाईँले चाहिँ भएको चाहिँ जुन पासपोर्ट भएको चाहिँ नागरिकतालाई चाहिँ निष्क्रिय भइसकेको दोहोरो पासपोर्ट लिन पाइन्छ, दोहोरो नागरिकता लिन पाइन्छ। एउटै व्यक्तिले कहिले नेपाली पासपोर्ट प्रयोग गरेको छ, कहिले चाहिँ अमेरिकन पासपोर्ट प्रयोग गरेको छ, दुइटै प्रयोग गरिरहेको छ।
अब यही कुरा गरिरहनु पर्दाखेरि
हो, यो नै एउटा गम्भीर अपराध थिएन।
राजनीतिक
तर के छ भने यो सबै कुरालाई आइजिपी केही पनि होइन र यो व्यक्तिलाई एउटा चाहिँ के छ भने यो नै एउटा मानव कि भगवान हो, यो अवतरित भएको छ, यो मुक्तिदाताको रूपमा आएको छ भनेर यो चाहिँ के छ भने कम पढे लेखेका व्यक्तिहरूको माइन्ड चाहिँ वास गरिएको छ र उनीहरू एउटा भ्रमको शिकार छन् निरन्तर।
मैले राजनीतिक कुरा जोड्न चाहे सर, जस्तै अरू पार्टीका पनि थुप्रै मान्छेहरूको नाम सहकारी ठगी प्रकरणमा जोडिन्छ।
हजुर,
राजनीतिक प्रतिशोध भनेर तपाईँले पनि अब यो केसमा काम गरिराख्नु भएको छ, थाहा होला रासोपाले रवि लामिछाने पक्राउ परेदेखि नै रविमाथि राजनीतिक प्रतिशोध साधियो। उनी त चितवनबाट अथवा त्यति बेलाको त्यो निर्वाचनमा लोकप्रिय मत ल्याएर निर्वाचित भएका सांसद हुन्, यो नकार्न सकिँदैन, यो सत्यता हो। अब यति धेरै कुरा गरिरहँदाखेरि चाहिँ अरू पार्टीका नेताहरूलाई चाहिँ किन कारवाही हुँदैन, राजनीतिक दलका नेताहरूलाई चाहिँ?
होइन जस्तो भन्नुहोस् न, होइन जस्तो भन्नुहोस् न, कुन कसको चाहिँ कारवाही भएन? अहिले त सबैको जसको चाहिँ उजुरी परेको छ त्यो सबैको कारवाहीको प्रक्रिया अघि दुई तीनजना सांसदहरू पनि निलम्बनै छन् नि यो सहकारीकै काण्डमा, होइन?
जस्तै कङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई पनि सहकारी प्रकरणमा जोडिन्छ।
त्यस होइन धनराज गुरुङको अब एउटा के देखिन्छ भने अब त्यो अनुसन्धानको विषय हो कि उनको प्रत्यक्ष संलग्नता छ कि उनको श्रीमतीको मात्रै छ। श्रीमतीको नाममा चाहिँ रेड कर्नर नोटिस जारी भएको छ। मलाई लाग्छ उनको श्रीमती यदि कानुन समातिएर आएपछि उनले के बयान दिन्छन् भन्ने कुराबाट प्रत्यक्ष रूपमा धनराज गुरुङ तानिन सक्छन्। र मेरो विचारमा कुनै पनि व्यक्तिले कुनै पार्टीको उपाध्यक्ष, अध्यक्ष, सभापति जे भएको जेसुकै होस् उसले उन्मुक्ति पाउनु हुँदैन। सबैको चाहिँ क्रेडिबल इन्भेस्टिगेसन हुनुपर्छ।
अपराध र आर्थिक अनियमितता गर्ने सबैलाई कारवाही हुनुपर्छ।
हाम्रो एक्ज्याक्टली हुनैपर्छ। यो फेरि आर्थिक अपराध भनेको यो त यसले फेब्रिक अफ the nation, मुलुकलाई चाहिँ ध्वस्त गर्छ। सम्पत्ति शुद्धिकरणको अपराधले मुलुकको सेक्युरिटीलाई ध्वस्त गर्छ। यो सङ्गठित अपराधले मुलुकको समाजको लागि खतरा हो। आर्थिक अपराध भनेको इन्टायर सोसाइटीको लागि खतरा हो, नेसनको लागि खतरा हो। आज नेपाल चाहिँ ग्रे लिस्टमा परिसकेको छ। यही किसिमको गर्दा अलमोस्ट नेपाल चाहिँ फेल स्टेटको सूचीमा पुगिसकेको छ।
यस्तै किसिमका अनियमितताहरूले। हजुर,
किनभने यो चाहिँ भ्रष्टाचार झाँगियो, सम्पत्ति शुद्धिकरण झाँगियो। आज हामीले हेऱ्यौँ यो एयरपोर्टमा चाहिँ यो सेटिङ मिलाएर पैसा खाने कुराहरू पनि आयो होइन, भिजिट भिसा, यो सबैको चाहिँ के छ भने छानबिन हुनुपर्छ, विश्वसनीय छानबिन हुनुपर्छ।
भिजिट भिसामा दैनिक 50 लाखसम्मको अवैध कारोबार हुन्छ अरे।
तर हामी कुतर्क के गर्दैछौँ भने अरूलाई किन कारवाही गरेन, मलाई मात्रै किन? तपाईँले पनि कारवाही गरेको ठिक छ। पहिला के भन्नु पर्यो भने भक्तजनहरूले अहिले यो कारवाही गरेको कुरो पनि ठिक छ, बाँकी अरूलाई पनि कारवाही हुनु पर्यो, त्यो पो तर्क हुनु पर्यो। मलाई मात्रै किन कारवाही गरेर अरूलाई किन गरेन भन्ने तर्क हुँदैन।
अब रविको फैसला कहिले आउला, उनी कहिलेसम्म जेलमा बस्छन् भन्ने धेरैको चासो पनि छ, यसलाई प्रश्न पारिदिनुहोस् न।
अब दुईवटा कुरा छ। एउटा कुरा फैसला कहिले आउला यो ठ्याक्कै भन्न सकिँदैन। फेरि अब फैसला आउँदाखेरि सफाइ नै पाउँछन् भन्ने के ग्यारेन्टी छ र, होइन? किनभने जुन प्रमाणको गम्भीरता छ, प्रचुरता छ, त्यो त गम्भीर छ उहाँको विरुद्धमा। अहिले चाहिँ किनभने एउटा कम्पेलिङ रिजन नभइकन, तत्काल प्राप्त शक्तिशाली प्रमाण नभइकन त थुना पठाइँदैन। अहिले सर्वोच्च अदालतले त्यो कारणहरूको उल्लेख गरेको छ, ठ्याक्कै एभिडेन्सियरी एभिडेन्स छ। व्यक्तिले झुटो बोल्न सक्ला तर डकुमेन्ट्री एभिडेन्सले त झुटो बोल्दैन। ब्याङ्कबाट ब्याङ्किङ ट्रान्जेक्सन भएको कुराहरू, उहाँ चाहिँ गोर्खा मिडियाको सञ्चालक रहेको कुरा, म्यानेजिङ डिरेक्टर रहेको कुरा, उहाँले चेक काटेको कुरा, उहाँको खातामा पैसा आएको कुरो, यो तथ्य त बदलिँदैन नि, होइन?
तर ठ्याक्कै वर्षको अनुमानको गर्दाखेरि
होइन, वर्ष त अब हेर्नुहोस् यो के छ भने फैसला अब कहिले आउँछ भन्न गाह्रो छ, किनभने यसको मुख्य अभियुक्त नै अहिले फरार छ।
फरार हुनुहुन्छ।
त्यसमा अरू पनि धेरै अभियुक्तहरू छन् जो फरार छन्। अब तिनीहरूलाई चाहिँ हाजिर हुने मौका दिइन्छ, वारेन्ट जारी गरेको छ, गिरफ्तार गरेर ल्याइन्छ, कोही आफै हाजिर होलान्, कोही गिरफ्तार गरेर आउलान्। त्यसकारण अब त्यो फेरि साथीहरूको सबैको चाहिँ के छ भने बुझ्ने काम हुन्छ, प्रमाणहरू बुझ्ने काम हुन्छ। गर्दाखेरि यो चाहिँ अलिकति टाइम कन्ज्युमिङ यो प्रोसेस छ, टाइम लाग्न सक्छ। र अब त्यस कारण के छ भने अब यो फैसला हुने 2-3 वर्ष पनि लाग्न सक्छ। 2-3 वर्ष त मिनिमम, 2 वर्ष 1.5-2 वर्ष त मिनिमम लाग्ला जसो देखिन्छ, किनभने यो कम्प्लेक्सिटी अफ the case हेर्दाखेरि।
अब अहिले दलहरूको एकदमै हटकेक भनौँ अथवा चर्चाको विषय, दलहरू मुलुक विकासमा केन्द्रित छैनन्। तपाईँले भन्नुभयो देश ग्रे लिस्टमा परेको छ, त्यहाँबाट निस्किने उनीहरूलाई मतलबै छैन। मिसन 84 अब चुनाव नजिकिँदैछ, मिसन 84 भनेर दलहरू मरिमेटी गरेका छन् मिसन 84का लागि। अब एउटा बलियो पार्टीका रूपमा चाहिँ 21 सिट ल्याएर रासोपा भनौँ न रवि लामिछानेको नेतृत्वमा संसदमा प्रतिनिधित्व गर्न पुगेको थियो। अब मिसन 84 त रासोपाको पनि लक्ष्य थियो होइन, मिसन 84मा हामी पहिलो दल बन्छौँ भनेर रविको सङ्कल्प नै थियो। यसकारण चाहिँ रविले 2084मा चाहिँ रविलाई चुनावमा सहभागी नहुन दिनका लागि चाहिँ राजनीतिक प्रतिशोधका आधारमा मुद्दा लम्ब्याइन्छ भन्ने आरोप पनि छ, यसलाई के भन्नुहुन्छ?
होइन, राजनीतिक प्रतिशोधको कुरा अदालतमा लागू हुँदैन।
अह
अदालतले चाहिँ त्यो राजनीतिक प्रतिशोध छ छैन भन्ने कुरा हेर्दैन।
अह
अदालतले के हेर्छ भने कागज हेर्छ, प्रमाण हेर्छ र त्यसको आधारमा चाहिँ एउटा निष्कर्षमा पुग्छ। त्यस कारण के छ भने त्यो राजनीतिक आधारमा चाहिँ हुन्छ भन्ने छैन। मुद्दाको चाहिँ आफ्नो एउटा चाहिँ कुण्डली हुन्छ, आफ्नो एउटा प्रोसेस हुन्छ। त्यो प्रोसेस त पुरा हुनु पर्यो, त्यो प्रोसेसमा टाइम लाग्छ। अदालतलाई चुनाव कहिले हुन्छ भन्नेसँग मतलब हुँदैन। चुनाव हुन्छ हुँदैन, कहिले हुन्छ, के हुन्छ, को भाग लिन्छन् को लिँदैन, ऊ चाहिँ को राजनीतिक दलको अध्यक्ष हो को महासचिव हो, त्योसँग अदालतलाई मतलब हुँदैन। अदालतले के हेर्छ भने यो व्यक्ति यो अभियुक्त हो, यसको विरुद्धमा के के प्रमाण छ, त्यो प्रमाणले के कुरा साबित गर्दछ या के कुरा साबित गर्दैन, त्यो आधारमा चाहिँ दोषी ठहर गर्ने या निर्दोष ठहर गर्ने भन्ने कुरा मात्रै हो। त्यसमा
अभियुक्त र निर्दोषका हकमा दुवै, अब यो अभियुक्त हो भने चाहिँ त्यस सम्बन्धी प्रमाण खोज्नतिर लाग्छ, निर्दोष हो भने चाहिँ के के आधारमा निर्दोष हो भन्नेतिर अदालतले काम गर्छ। राजनीतिक रूपमा चाहिँ अदालतले केही पनि हेर्दैन।
त्यो गर्दैन होइन। प्रमाणको आधार, प्रमाणले उसलाई उसको निर्दोषिता स्थापित हुन्छ कि प्रमाणले यसको चाहिँ दोष स्थापित हुन्छ, कसो ठहर गर्छ भन्ने कुरा मात्रै हेर्छ। त्यस कारण त्यो एउटा त्यसरी अदालतबाट न्यायिक निष्कर्षमा पुग्छ। त्यस कारण के हो भने हामी अदालतलाई, किनभने उहाँ मात्र होइन धेरै मान्छेहरू हाई प्रोफाइल व्यक्तिहरू थुनामा गएका छन्, धेरै मान्छेमाथि मुद्दा चलेको छ होइन। त्यस कारण यो पहिलो केस होइन नि, होइन। खुमबहादुर खड्कालाई मुद्दा चल्यो, कन्भिक्टेड भयो, चिरञ्जीवी बाग्ली भयो, होइन। त्यस्ता धेरै मान्छेहरू, यो टोपबहादुर रायमाझीहरू अहिले पनि थुनामै छन्। भन्दाखेरि यो धेरै यो चाहिँ पहिलो केस होइन। त्यस कारण के छ भने राजनीतिक प्रतिशोध थियो भने त्यहाँ पनि प्रतिशोध हुन्थ्यो होला।
जस्तै यो प्रतिशोधको कुरा गर्नुपर्दाखेरि हामीले अघि पनि कुरा गरिसक्यौँ, गलत गर्ने अथवा आर्थिक अनियमितता गरेर यति धेरै हजारौँ बचतकर्ताको बिचल्ली पार्ने कसैले पनि उन्मुक्ति पाउनु हुँदैन, चाहे जुनसुकै राजनीतिक दलको होस् भन्नेमा यसमा तपाईँ हामी दृढ छौँ। अब यो कुरा गरिरहँदाखेरि विगतका नजिरहरूलाई अथवा विगतका घटनाहरूलाई हेर्ने हो भने नि सर, सुरुमा चाहिँ एमाले, रासोपा लगायतका दलहरू मिलेर सरकार बनाएको थियो।
एक्ज्याक्टली।
त्यति बेला सुरुमा छानबिन समिति नै बनाउनु हुँदैन भनेर एमाले रवि लामिछानेलाई काँधमै बोकेर हिँडेको पनि देखियो। तर पछि एक दिन असार 15 गते होला सायद, कङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा देउवा अथवा अहिलेकी चाहिँ परराष्ट्र मन्त्री बालकोट पुगे दही चिउराको नाममा। त्यहाँ एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाट गरे। त्यसको केही समयपछि चाहिँ एमाले पनि संसदीय छानबिन समिति बनाउनुपर्छ, रवि लामिछानेमाथि पनि छानबिन हुनुपर्छ भन्ने हिसाबले तयार भएको देखियो। र त्यसलाई जोडेर चाहिँ रविका समर्थक अथवा धेरैको बुझाइ चाहिँ के रहेछ भने रवि लामिछाने दोस्रो पटक गृहमन्त्री हुँदाखेरि उनले नक्कली भुटानी शरणार्थी प्रकरणदेखि लिएर बाँसबारी जग्गा प्रकरणका फाइलहरू चाहिँ अगाडि बढाउन खोजे।
होइन, यो कुरा के छ, एउटा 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 म के भन्छु भने यो रवि लामिछानेले केही फाइल अगाडि बढाउनु खोजेको होइन।
त्यसले गर्दाखेरि चाहिँ रविमाथि राजनीतिक प्रतिशोध साधिएको कुरा चाहिँ सत्य होइन।
रवि लामिछानेले फाइल बढाएर अगाडि बढ्दा पनि बढ्दैन। गृह मन्त्रीले त्यो अधिकार छ फाइल कसलाई मुद्दा चलाउने नचलाउने। यो कुरा त के छ भने अख्तियारले अनुसन्धानको विषय हो, सिआइबीले अनुसन्धान गर्ने विषय हो। त्यस कारण के छ भने मैले यो नै एउटा हास्यास्पद कुरा हो कि रवि लामिछानेले फाइल खोल्दैछन्। यो चाहिँ राजनीतिक रूपमा निरक्षरहरूले, जसले राजनीति बुझेको छैन, जसले कानुनको प्रक्रिया बुझेको छैन, तिनीहरूले गर्ने कुरा हो। यो केही उनले फाइल खोलेको पनि होइन, त्यो एउटा कानुनको एउटा प्रक्रिया चाहिँ थियो। र उनले पनि के छ भने गृहमन्त्री हुँदाखेरि पनि धेरै बदमासी गरेको देखिन्छ। जसो भने राष्ट्रिय परिचय पत्र फ्रान्सको एउटा बदनाम कम्पनीलाई, त्यो सबै ठाउँमा ब्ल्याक लिस्टेड छ, त्यसलाई चाहिँ के छ भने हाम्रो सारा सूचनाहरू त्यसलाई सुम्पने काम भएको छ र उनी गृहमन्त्री हुँदाखेरि त्यसलाई गरेका छन्। मान्छेहरूले भन्छन् त्यसमा अर्बौँको चलखेल भएको छ। उहाँले चाहिँ के गर्नुभयो भने यो प्रहरीहरूको जुनियर मान्छेहरूलाई र योग्यता नभएका मान्छेहरूलाई चाहिँ उहाँले टप पोजिसनमा लानुभयो र धेरै सिनियर अफिसरहरू, काबिल अफिसरहरू चाहिँ के छ भने म्यासाकर भए, उनीहरूको चाहिँ करियरलाई समाप्त गरियो। गिट्टी बालुवालाई चाहिँ उहाँले 8-10 दिनको लागि बन्द गरे जस्तो गर्नुभयो र मैले सुनेअनुसार जानकारहरूले बताउँछन् कि त्यसमा अर्बौँ रुपियाँ उठाएर उनलाई टक्राएपछि अनि त्यसपछि फेरि त्यो गिट्टी बालुवा चाहिँ खोलियो। त तुरन्तै बन्द गर्ने तुरन्तै खोल्ने के आधार हो? त्यस कारण के छ भने त्यो रवि लामिछानेले चाहिँ भ्रष्टाचारको चाहिँ विरोध फाइल खोल्दै थिए भन्ने कुरा चाहिँ यो हास्यास्पद हो। उनी आफै एउटा चाहिँ अपराध कर्म, भ्रष्टाचार कर्ममा लिप्त व्यक्ति हुन्। सहकारीको मात्रै कुरो छैन, उनी गृहमन्त्री हुँदाखेरि पनि गरेका तमाम भ्रष्टाचारका कुराहरू छन्। मान्छेहरूले त यो पनि भन्छन्, जानकारहरूले, कति मान्छेले त यो पनि स्टेटमेन्ट दिएका छन् कि उनले मिडिया चलाउँदाखेरि हामीसँग यो कार्यक्रम तेरो बजाइदिन्छु तर यति पैसा ल्या भनेर त्यो मिडिया त्यो प्रोग्राम पनि उनले चाहिँ के छ भने एउटा पैसा उठाउने एउटा माध्यम बनाएको थिए भनेर केही मान्छेहरूको त बाहिर स्टेटमेन्टै आएको छ नि कि उनले यस्तो काम पनि गर्थे।
यति गम्भीर आरोपहरू छन् रवि लामिछानेमाथि।
होइन होइन छन्। त्यस कारण के छ भने अब यहाँ त एकहरो रूपमा, तर के छ भने अब तपाईँसँग चाहिँ इजी मनी छ भने त्यो इजी मनीलाई चाहिँ तपाईँले चाहिँ के छ भने आफ्नो इमेज बिल्डिङको लागि केही मान्छेहरू चाहिँ पालेर राख्नुहुन्छ, जसले दिनभरि तपाईँ भगवान् हो भनेर स्ट्याटस लेखिरहन्छ। त्यो चाहिँ एउटा त्यसरी स्टेज म्यानेज गरिएको छ।
जस्तै अब थोरै यो केसमै फर्क्यौँ सर।
त्यसमा
कार्तिक 2 गते पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध सायद पहिलो पक्राउ पूर्जी जारी भयो। त्यसपछि अरू जिल्ला अदालतबाट पनि यो प्रक्रियाहरू जारी भए। उनलाई त्यहाँ अनुसन्धानका लागि लगियो, उनको बयान भयो र ती मुद्दा चलाइएका केही अदालतहरूले चाहिँ रवि लामिछानेलाई धरौटीमा रिहा गरे। पछि आएर यो उच्चमा चाहिँ किन बल्झियो, रवि लामिछानेलाई यो हदसम्मको कारबाही जरुरी छैन अथवा थुनामै राखेर अनुसन्धान गर्न जरुरी छैन भनेर जिल्ला अदालतले गरेको आदेश
होइन, यस्तो छ। उच्च अदालत भनेको त्यो त उसलाई त्यो अधिकार छ।
छ।
उसले चाहिँ के छ भने तल्लो अदालतले गरेको जुन आदेश छ, यदि त्यसमा उसले भेट्यो कि होइन यो त त्रुटिपूर्ण छ, यो कसुरको जुन गम्भीरता छ, ग्राभिटी अफ the crime छ र जुन चाहिँ वेटेज अफ the evidence छ, प्रमाणको जुन उपलब्धता छ, त्यो आधारमा यतिको मान्छेलाई त थुनामै पठाउनु पर्ने हो। अनि यो चाहिँ धरौटीमा जुन छोडेको कुरा यो मिलेन भनेर उच्च अदालतले त्यसलाई बदर गर्न सक्छ, त्यो बदर गरेको छ। त्यसमा त्यो बदर गर्न पाउँछ उसले। जसो भन्नुहोस् न, अहिले चाहिँ सर्वोच्च अदालतलाई यो लागेको भयो कि होइन, यो उच्च अदालतले त्यसै प्रमाणको राम्रो मूल्याङ्कन नगरेर थुनामा पठाउने जुन निर्णय गर्यो यो बेरितको छ भन्ने लागेको भए सर्वोच्च अदालतले बदर गर्न सक्थ्यो, हुन्थ्यो यदि त्यो अदालतको यदि फाइन्डिङ त्यो भएको भए।
थुना बाहिरै रहेर अनुसन्धान गर्दा पनि हुन्छ भनेको भए अर्कै आदेश हुन्थ्यो।
तर सर्वोच्च अदालतले पनि के हेऱ्यो भने there is a overwhelming evidence, अत्यधिक प्रमाण छ र कसुरको चाहिँ गम्भीरता छ, 10 वर्षभन्दा माथि कैद हुन सक्ने प्रकृतिको अपराध छ र प्रमाणहरू पर्याप्त छ, अत्यधिक प्रमाणहरू छ भने there is overwhelming evidence and crime is serious, त्यो एउटा आधार हो। र there might be obstruction of justice. अदालतले त यो पनि लेख्यो नि, यो सामाजिक सञ्जालहरूमा न्यायाधीश विरुद्ध लेख्न लाएर वकिलहरू विरुद्ध लेख्न लगाउने यो पनि crime of obstruction of justice, त्यो पनि अब्स्ट्रक्सन अफ जस्टिस भइरहेको छ। यो कुरालाई पनि कोर्टले चाहिँ फाइन्ड आउट गर्यो, त्यो कुरालाई पनि लेख्यो।
अब पछिल्लो समय जसरी रवि लामिछाने हामीले यो उच्च अदालतको रूपन्देही उच्च अदालतको बुटवल इजलासले रविलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएकै राति चाहिँ रवि लामिछानेलाई घर घेराउ नै गरेर जुन किसिमले पक्राउ गरियो नि, उहाँलाई त त्यहाँ अन्तिम इच्छा के छ भन्नेसम्म सोधियो भनिन्छ। यसमा चाहिँ कानुनी प्रक्रिया अवलम्बन भएको थिएन, पक्राउ पुर्जी लगिएको थिएन भन्ने विषयलाई चाहिँ तपाईँ एउटा कानुनका जानकारका हिसाबले कसरी हेर्नुहुन्छ?
होइन, अब यस्तो छ, त्यो विषयमा पनि उहाँले च्यालेन्ज गर्नुभयो, अदालतले त्यो रिट खारिज गरिसक्यो। र अब त्यो बेला चाहिँ के छ भने उहाँले उच्च अदालतले थुन्ने आदेश गरि नै सकेको थियो, केही टेक्निकल एररहरू भएको होला। अदालतले के हो भने त्यो थुना चाहिँ के छ भने वैध भइसकेको छ, किनभने बेसिकली चाहिँ के छ भने उच्च अदालतको आदेशले थुनेको हो। त्यस कारण के छ भने अब अहिले त्यो विषयमा छलफल गर्नुको होइन, त्यो प्रक्रिया होइन विवादित रूपमा त्यति गरियो, तर के छ भने आखिर थुन्न त थुन्ने आदेश भइ नै सकेको छ होइन।
भनेपछि त्यो प्रक्रिया चाहिँ कस्तो थियो भन्ने हिसाबले चाहिँ त्यसलाई पनि अलिकति विवादित रूपमा चाहिँ बनाइएको थियो नि त।
थुन्ने आदेश भइसकेपछि प्रहरीले थुन्यो। अब त्यसमा सुन्नुहोस् न, त्यसमा केही टेक्निकल एररहरू भएको होला, तर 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 होइन त्यो सम्मान गर्छु भन्ने सुन्नुहोस् न, यो होइन, अब सुन्नुहोस् न, एउटा अदालतले अहिले फेरि उनलाई थुनामा राख्ने आदेश गरिसक्यो, थुनालाई सदर गरिसक्यो भनेपछि अब त्यो कुराको अहिले चर्चा गर्नुको केही औचित्य छैन।
रविले म स्वयं अदालतको निर्णय सम्मान गर्छु, म स्वयं उपस्थित हुन्छु भनिरहँदाखेरि यति ठुलो बल प्रयोग गर्न एकजना व्यक्तिलाई प्रयोग गर्न आवश्यक थियो?
आफ्टर अल कोर्टले के फाइन्ड आउट गर्यो भने यो त कस्तो छ भने यो सानोतिनो टेक्निकल एररमा खेल्न खोज्ने, तर आफ्नो अपराध कति गम्भीर छ त्यसको हेक्का छैन। उहाँ गृहमन्त्री हुँदाखेरि के के अपराध गर्नुभयो, कसरी मान्छेले थुनामा पठाउनुहुन्थ्यो त्यसको हेक्का छैन। अब अरूले चाहिँ प्रहरीले अब त्यो बोल्न नजानेर बिचराले चाहिँ हिँड्ने बेलामा तपाईँले अब लास्टमा केही भन्नु छ के छ भनेर भन्न खोजेको होला।
अन्तिम इच्छा।
अब टङ स्लिप भएर बोल्न नजानेर बिचराको अब प्रहरी हो, कुनै त्यो कानुन व्यवसायी त होइन, कुनै चाहिँ प्रोफेसर त होइन, उसले चाहिँ अन्तिम भनेर तपाईँ हिँड्ने बेलामा हुन्छ नि लास्टमा मान्छेको लास्ट मिनटमा केही भन्नुपर्ने कुरा, घर परिवारलाई केही गर्नुपर्ने कुराहरू पनि हुन्छ नि, त्यो के छ भनेर भन्न खोज्या होला। अब त्यसैलाई एकदम पुरै चाहिँ के छ भने चियाको कपमा तुफान ल्याएको जस्तो गरेर उहाँले प्रस्तुत हो। यही हो उहाँहरूको चाहिँ नि कुनै पनि कुरालाई आउट अफ प्रोपोर्सन आफ्नो चाहिँ के छ भने पक्षमा छ भने त्यसलाई भयङ्कर चाहिँ के छ भने प्रचारित गर्ने, अनि चाहिँ आफ्नो विपक्षको कुरा सबै चाहिँ ढाक्ने र प्रोपोगन्डा वार गर्ने। प्रोपोगन्डा वारबाट चाहिँ के छ भने युद्ध जित्न खोज्ने। प्रोपोगन्डा वारले चाहिँ युद्ध जितिँदैन, त्यो एउटा क्षणिक समयको लागि मात्रै हो। You can fool some of the people for some of the time, but you can't fool all the people all the time. त उहाँले सबैलाई सदाको लागि बेकुफ ठान्नुभयो। उहाँलाई के लाग्यो भने म अमेरिकाबाट फर्किएको छु, बाँकी नेपाली सब बेकुफ छन्, म मात्रै जान्ने सुन्ने छु। अब सारा नेपाली लाखौँ मान्छे अमेरिकाबाट फर्किसक्यो, उहाँको भन्दा धेरै पढे लेखेका, डिग्री भएका, देश विदेश घुमेका धेरै मान्छेहरू छन्। अनि don't underestimate the intellectuality of the common person.
हामी अन्त्यमा छौँ। हजुर,
आम मान्छे अहिले चाहिँ के छ भने 10 क्लासमा पढ्ने विद्यार्थी धेरै इन्फर्मेसन भइसक्यो उसलाई।
हामी अब कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ अब रवि लामिछानेका लागि अन्तिम विकल्प के हुन्छ भन्ने धेरैको चासो छ। तपाईँले यसलाई प्रश्न पारिदिनुहोस् कानुनी भाषामा, अनि हामी बिटमा छौँ।
होइन, विकल्प के हो भने अब
रूपन्देही जिल्ला अदालतकै आदेश कुर्नुपर्छ।
होइन, रूपन्देही आदेश अब उहाँले चाहिँ के छ भने शान्तपूर्वक अब चाहिँ आदेशलाई पालन अब गर्न बाध्य नै हुनुहुन्छ, थुनामै हुनुहुन्छ, थुनामा बस्नु पर्यो। र त्यसपछि के गर्नु पर्यो भने अब आफ्नो चाहिँ ट्रायल प्रोसेसमा सहभागी हुनु पर्यो। तर रूपन्देही जिल्ला अदालतको कुरो मात्रै छैन, यहाँ त अरू अदालतले गरेको निर्णय पनि च्यालेन्ज भइसकेको छ, चार चारवटामा त मुद्दै चलिसकेको छ, पर्सा हुन बाँकी नै छ।
पर्सामा त मुद्दा होल्ड छ।
त्यस कारण के हुन्छ भने यो त एउटा ठाउँमा पो झुकिएर मुद्दा चलाएको होला या फसाएको होला, पाँच पाँच ठाउँमा there is a pattern, systematic ढङ्गले उहाँहरूले एउटै मोडस अपरेन्डीको आधारमा चाहिँ ठगी कार्य गर्नुभएको छ, सङ्गठित ढङ्गले गर्नुभएको छ। त्यस कारण के छ भने अब न्यायिक प्रक्रियालाई विश्वास गर्नु पऱ्यो, पर्खिनु पऱ्यो, न्यायिक प्रक्रियालाई कोअपरेट गर्नु पऱ्यो। उहाँले मेरो अनुरोध के छ भने, उहाँका चाहिँ समर्थकहरूलाई पनि मेरो अनुरोध के छ भने न्यायिक प्रक्रियालाई कोअपरेट गर्नु पऱ्यो। र अब यो चाहिँ पोखरामा जसरी उहाँले गाई यात्रा गर्नुभयो, महिनौसम्म चाहिँ नाराबाजी गर्नुभयो, त्यो नाराबाजीहरू त्यसरी गर्नु भएन। त्यसमा संलग्न भएको आदेश गर्ने न्यायाधीशहरूलाई चाहिँ ट्रोल गर्ने, त्यसमा बहस गर्ने वकिलहरूलाई गाली गलौज गर्ने, ट्रोल गर्ने, यो कामहरू चाहिँ यो चाहिँ it's too much vulgarity, it has to be stopped. र एउटा सभ्य नागरिकको परिचय दिने, उहाँले चाहिँ थुनामा भए पनि आफ्नो भक्तजनहरूलाई, आफ्नो समर्थकहरूलाई त्यो चाहिँ एउटा चाहिँ उहाँले अपिल गर्नु जरुरी छ। मैले यो कुरा चाहिँ कास्की जिल्लामा अदालतमा बहस गर्दा पनि भनेको थिएँ, उहाँमा अलिकति पनि नैतिकता छ भने यो सारा जुन भल्गराइजेसन भइरहेको छ, गाली गलौज अश्लील शब्दमा अपिल गर्नुहोस् कि यो बन्द गर्नलाई, तर उहाँले केही पनि गर्नु भएन।
न्याय प्रणालीमा विश्वास राख्नु बाहेक अर्को विकल्प छैन अब।
अर्को विकल्प छैन। र एउटा कुरा म राजसभाका समर्थकहरूलाई पनि के भन्न चाहन्छु भने पार्टी भनेको चाहिँ के छ भने एउटा व्यक्ति होइन, व्यक्ति कम एन्ड गो, तर पार्टी त रहन्छ। त्यस कारण तपाईँहरू यो रवि लामिछाने बाहेक पनि राजसभा हुनसक्छ भनेर चाहिँ आफ्नो पार्टी बिल्डिङ गर्नतिर लाग्नुहोस्। एउटा चाहिँ रवि एउटा व्यक्ति अपराधी हुनसक्छ, जेलमा जान सक्छ, थुनामा जान सक्छ, तर त्यसको पार्टी पछाडि चाहिँ पार्टी क्षति जाँदैन। त्यस कारण के छ भने एउटा व्यक्तिलाई चाहिँ तपाईँले धेरै ज्यादा महत्त्व दिनु जरुरी छैन। अब तपाईँहरूले चाहिँ के छ भने रवि लामिछाने बिनाको पनि स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी हुन सक्छ, बन्न सक्छ भन्ने चाहिँ त्यो चाहिँ प्रुफ गर्ने, तपाईँहरूले आफ्नो पोलिटिकल एउटा चाहिँ मेटल, पोलिटिकल एबिलिटी चाहिँ प्रुफ गर्ने तपाईँहरूलाई यो अवसर पनि हो। र यसलाई एउटा पार्टीको रूपमा रूपान्तरित गर्नुहोस्। एउटा व्यक्तिको चाहिँ के छ भने यो प्राइभेट लिमिटेड कम्पनी जस्तो थियो अहिलेसम्म चाहिँ राजसभा के छ भने एउटा व्यक्तिको प्राइभेट लिमिटेड कम्पनी जस्तो छ। त्यो पार्टीमा अरू को छ, केन्द्रीय सदस्य को छ, त्यसको चाहिँ महासचिव को महासचिव छ, कसैले थाहा मतलब छैन, खालि एक्लो रवि वान म्यान सो जस्तो भएको छ। यसलाई साँच्चीकै एउटा कलेक्टिभ लिडरसिप डेभलप गर्नुहोस्, एउटा पार्टी बिल्डिङ गर्नुहोस्। तपाईँहरूलाई एउटा धेरै ठुलो अवसर पनि छ, चुनौती पनि छ। Thank you so much.
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद sir.
Thank you so much.
दर्शकबिन, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। हाम्रा अतिथिलाई पुनः पनि धेरै धेरै धन्यवाद भन्दै म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।